नमस्ते, 안녕하세요। म हुँ हजुरहरूकै कोरियन प्रशिक्षक राजेन राई। आज पनि म आइसकेको छु क्लासमा र मैले हिजो तपाईँहरूलाई दिएको होमवर्क पक्कै पनि गर्नुभयो होला। गर्नुपर्छ है साथीहरू, नत्र भने नि फेरि फेल भइन्छ नि। अहिले हामी उच्चारण विधिमा छौँ, भर्खर बेसिकको उच्चारण विधिमा है। सबैभन्दा पहिला हामीले उच्चारणलाई चाहिँ सही तरिकाले उच्चारण गर्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। सही तरिकाले उच्चारण गर्न जान्नुपर्ने हुन्छ। त्यही भएर बरु समय लागोस्, यसमा तपाईँ एकदम पर्फेक्ट हुनु पर्यो क्या। अब सरस्वती हामी विषयवस्तुतिर लागौँ। यता आउनुहोस्, ध्यान यता दिनुहोस् है। हिजोको हामी चट्ट छोटो रिभ्यू गर्छौँ र होमवर्कको कुरा चाहिँ म यहाँ यो बोर्डमा लेख्छु। तपाईँले कापीमा लेख्नुभएको मिल्यो मिलेन भनेर तपाईँ आफूले चेक गर्नुहोला, किनभने यो नितान्त व्यक्तिगत तपाईँले तपाईँको लागि पढ्ने भएकोले पढाइमा नो कम्प्रोमाइज है। अनि हिजो हामीले के पढ्यौँ भने साथीहरू, पहिला हानगुल कतिवटा हुन्छ भनेर, यस भेरी गुड, हानगुल 40वटा पढ्यौँ होइन। त्यस पछाडि के पढ्यौँ, चार्टै बनाइदिन्छु तपाईँहरूलाई म। कन्सोनेन्ट पढ्यौँ नि होइन साथीहरू। कन्सोनेन्ट कतिवटा हुन्छ? 19वटा हुन्छ। जस्ट यो चाहिँ तपाईँलाई रिभ्यूको लागि मात्रै हो, हुन तपाईँहरूले जानिसक्नु भएको छ। भोवेल्स कतिवटा हुन्छ? 21वटा हुन्छ, यो पनि जान्यौँ। अब यो कन्सोनेन्टमा पनि यहाँ के के हुन्छ? सिङ्गल कन्सोनेन्ट कतिवटा साथीहरू? कतिवटा? 14वटा। अनि त्यस पछाडि डबल कन्सोनेन्ट, डबल कन्सोनेन्ट कतिवटा साथीहरू? डबल कन्सोनेन्ट 5वटा। अब भोवेल्समा सिङ्गल भोवेल्स कति? 10वटा। मिक्स भोवेल्स कति? 11वटा। अब 19वटा कन्सोनेन्ट चाहिँ कसरी भयो भने नि, सिङ्गल कन्सोनेन्ट 14वटा र यो डबल कन्सोनेन्ट 5वटा जोड्दा 19वटा भयो। भोवेल्स 21वटा कसरी भयो? सिङ्गल भोवेल्स 10वटा र मिक्स भोवेल्स 10वटा गरेर चाहिँ 21वटा भयो। यति जानिसक्नुभयो। अब हामी सिङ्गल कन्सोनेन्ट मैले तपाईँलाई लेखिदिएको हेर्नुहोस् है, तपाईँको के अरे तपाईँको होमवर्क म अब यहाँ लेख्छु, त्योसँग मिलाउनु होला। एकचोटि मेटौँ, यो तपाईँहरूले बुझिसक्नुभयो। जस्ट यो रिभ्यूको लागि मात्रै थियो। Single consonant, यो मिल्यो त साथीहरू, तपाईहरुले गर्नुभएको होमवर्कसँग ए टु जेड मिल्यो? हेर्नुहोस् है, मिलाउनुहोस् है। ल मिल्यो होला, किनभने तपाईहरुले निकैचोटि प्रयास गर्नुभयो होला, प्र्याक्टिस गर्नुभयो होला। प्र्याक्टिसले है मान्छेलाई सफल बनाउने। एक दुईचोटिमा कुनै पनि कुराहरू एकैचोटिमा जानिँदैन, त्यसलाई रिपिट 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 गर्नुभयो भने अवश्य एक दिन हामी त्यो कुरामा पोख्त हुनेछौँ है त, होइन त साथीहरू? यो के अरे? Single consonant. यो जस्ट रिभ्यूको लागि मात्रै हो। एकचोटि यो के हो? ख, न, थ, ल, म, ब, स, छ, ख, फ, थ, ह। तपाईहरुले उच्चारण पनि राम्रोसँग उच्चारण गर्न पनि सक्नु हुनुभयो होला। अब हामीले यसलाई मेट्छौँ, यो रिभ्यूको लागि थियो। अब हामी अर्को पढ्छौँ है त। यो सिङ्गल कन्सोनेन्ट थियो, 14वटा सिङ्गल बुझ्यो। यो यतिसम्म हामीले हिजै पढिसकेका थियौँ। अब हामी सिङ्गलको ठाउँमा डबल कन्सोनेन्ट पढ्छौँ है। डबल कन्सोनेन्ट कतिवटा भने हामीले अघि पढेको थियौँ, सिङ्गल 14वटा, डबल 5वटा है। यो चाहिँ तपाईँ खन थल म बसवाला भयो। अब डबल कन्सोनेन्ट पढ्छौँ। ध्यान दिएर हेर्नु होला साथीहरू, यो अगाडिको ख छ नि, यो यसो गर्दा कति भयो? सिङ्गल ख भयो नि, त्यसलाई चाहिँ डबल लेखेको है। यो पनि के थियो? यसो छोप्यो भने सिङ्गल हुन्छ। यो पनि के हुन्छ? यो ब पनि सिङ्गल हुन्छ, यो स पनि सिङ्गल हुन्छ, यो ज छ पनि सिङ्गल हुन्छ। सिङ्गललाई नै पछाडि सेम टु सेम थपेर चाहिँ डबल बनाएको, डबल कन्सोनेन्ट। डबल छैन त, अगाडिको सिङ्गल पछाडिको सिङ्गल, सिङ्गल सिङ्गल के भयो? डबल। यो पनि सेम, यो पनि सेम, डबल, यो पनि डबल, यो पनि डबल, यो पनि डबल है। यसलाई चाहिँ तपाईँको चाहिँ डबल कन्सोनेन्ट भन्छ है साथीहरू। यसलाई के कसरी उच्चारण गर्ने? क, त, प, स, च। फेरि एकचोटि क, त, प, स, च, यसरी चाहिँ उच्चारण गर्ने। यो के साथीहरू? Double consonant. यो सार्नुहोस् तपाईँहरू कपीमा। ल साथीहरू, तपाईँले सारिसक्नुभयो होला। डबल कन्सोनेन्ट भने यो लेख्नु होला। डबल कन्सोनेन्ट पाँचवटा, पाँचवटा छ नि त, 1 2 3 4 5वटा है, पाँचवटा डबल कन्सोनेन्ट। यति भन्ने मात्रै पढ्नुहोस्, त्यस्तो धेरै टाउको दुखाइ गर्नुपर्ने छैन है। बिस्तारो आरामले एकदम क्लियर, एकदम क्लियर भएर चाहिँ त्यसरी हामी अगाडि बढ्नुपर्छ। अब यो डबल कन्सोनेन्ट यो भयो। अब हामी यहाँ अझ एउटा पढ्छौँ। अब हामी यहाँ अहिले सिङ्गल भवेल्स पढ्छौँ है हामी अहिले।
मित्रहरू, ध्यान यता, पढ्ने समयमा सिर्फ तपाईको ध्यान एकदम पढाइमा मात्रै लगाउनु होला है। हामी यो के पढ्छौँ? Single vowels. Single vowels मैले तपाईहरुलाई 10 वटा भनेको थिएँ नि। सिङ्गल भवेल्स 10 वटा, मिक्स भवेल्स 11 वटा। यो चाहिँ सिङ्गल भवेल्स हो। 1 2 3 4 5 6 7 8 9 10 पुग्यो नि त हैन? हो, पुग्यो पुग्यो। अब चाहिँ यो सिङ्गल भवेल्स चाहिँ कसरी लेखिन्छ भने एउटा ठाडो र तेर्सो, यसलाई चाहिँ हामी आ भन्छौँ साथीहरू। अनि तपाईको चाहिँ फेरि यो यहाँ एउटा मात्रै तेर्सो छ भने यहाँ ठाडो र एउटा तेर्सो मात्रै लेख्यो भने आ हुन्छ। अनि अर्को तेर्सो यहाँ तल दिनुभयो भने या। अब यो साथीहरू यता फर्केको छ आ, अब यो आलाई नै यतापट्टि फर्काइदिनु भयो भने चाहिँ के हुन्छ? अ, ठाडो अनि यता अ, हैन? अब साथीहरू यो यालाई नै यता फर्काइदिनु भयो भने के हुन्छ? ए, य। यसलाई नै उल्टो सुल्टो तल माथि बायाँ तायाँ घुमाउने हो क्या साथीहरू। अब यसलाई नै तपाईँले चाहिँ उता फर्काइदिनु भयो भने के भयो? ओ, हैन? अब यो यालाई नै तलतिर घोप्टाइदिनु भयो, ए उकालोतिर फर्काइदिनु भयो भने के भयो? यो। अब फेरि यसलाई नै तलतिर घोप्टाइदिनु भयो भने उ, यसलाई यु, अनि सिधा मात्रै धर्कालाई साथीहरू उ, अनि ठाडो मात्रै धर्कालाई इ। बुझ्दै हुनुहुन्छ होला जहाँसम्म मैले यति सरल तरिकाले बुझाएको छु नि, नबुझ्ने त कुरै हुँदैन नि तपाईँहरूले, किनभने म मान्छे नै सरल हो क्या मित्रहरू। अब हामी यसलाई उच्चारण गर्छौँ। आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ, यसरी यसलाई उच्चारण गर्ने। अब हामी उच्चारण विधि सिकिरहेकोले अब म तपाईँलाई चाहिँ के अरे यता सिधा फर्केर चाहिँ उच्चारण गर्न सिकाउँछु। मलाई हेर्नु होला एकचोटि। तपाईँहरूले पढ्नुभन्दा सँगसँगै भन्नुभन्दा पहिला मलाई एकचोटि हेर्नु होला कसरी उच्चारण गर्ने। यो माउथको मुभमेन्टले पनि धेरै के अरे कुराहरू दर्शाइराखेको हुन्छ, बुझाइराखेको हुन्छ है। माउथको मुभमेन्ट हेरेर पनि हामीले सिक्नुपर्ने हुन्छ। यो आ भन्नुपर्दा नेपाली आ जस्तो होइन, नेपाली आ आ आ अलिअलि मुख हल्का खोलेर नै आ भनिन्छ हामी, तर यो त्यस्तो होइन। आ पुरै आ, या, या, अ, य, ओ, मुख चुचो ओ, ओठ चुचो, यो, उ, अझै सानो मुख उ, यु, उ, इ। यो उ र यो उमा चाहिँ प्रोनाउन्सिएसनमा कस्तो छ भने नि साथीहरू, यो यहाँ पनि मैले उ लेखेको छु, यहाँ पनि उ लेखेको छु नि हैन। यो उ चाहिँ उ, ओठ चुचो पारेर उ, उ, यो चाहिँ उ, मतलब दाँतले हल्का खोल्ने, दाँतको बिचमा हल्का ग्याप राख्ने, तलको र माथिको दाँतको बिचमा, अनि उ, यो उ, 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 उ यसरी। अनि यो इ भन्दा चाहिँ इ, मुख फारेर इ भन्ने है त। उच्चारण यसरी गर्ने।